सहकारी ठगी प्रकरणमा जोडिएका गृहमन्त्री रवि लामिछानेलाई पदबाट निलम्बन गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर। महान्यायाधिवक्ता कार्यालयको पत्र खारेज गर्न समेत माग। गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणलाई लिएर कंग्रेस र एमाले बीच टकराव सृजना। कंग्रेस नेताहरूको अभिव्यक्तिको प्रतिवाद गर्ने एमालेको भनाई। सरकारले मिडिया काउन्सिल विधेयक राष्ट्रिय सभामा अघि बढायो। संचार क्षेत्र संस्थाको स्वायत्ततालाई विधेयकले सुनिश्चित गर्न नसक्ने सरोकारवालाको भनाई। गण्डकीमा मुख्यमन्त्री अधिकारीको नियुक्ति बदर, अधिकारीले लिएको मत अवैधानिक भएको ठहर। पाण्डेलाई 48 घण्टाभित्र मुख्यमन्त्री नियुक्त गर्न सर्वोच्चको आदेश। पपुवा न्युगिनीको एङ्गा प्रान्तमा पहिरोका कारण 2000 बढी मानिस बेपत्ता। अमेरिकाको मध्य क्षेत्रमा आँधीका कारण कम्तीमा 18 जनाको मृत्यु। र टी20 विश्वकप क्रिकेटको तयारीमा रहेको नेपालले क्यानाडासँग अभ्यास खेल खेल्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा दीपशिखा र तारा। समाचार अब विस्तारमा।
सहकारी ठगी प्रकरणमा जोडिएका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई पदबाट निलम्बन गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। रिट निवेदक अनुपम भट्टराईले लामिछाने विरुद्ध कुनै मुद्दा छैन भन्ने महाधिवक्ता कार्यालयको पत्र खारेजीको माग समेत गर्नुभएको छ। सो रिटको पेशी आगामी बुधबार जेठ 16 गते तोकिएको छ। यसअघि सो रिट सर्वोच्च प्रशासनले दरपीट गरिएको थियो। दरपीट बदरको माग गर्दै परेको रिटमा गत बुधबार सर्वोच्चका न्यायाधीश टेकप्रसाद ढुङ्गानाको इजलासले रिट दर्ताको आदेश दिएको थियो। सो आदेशपछि अधिवक्ता भट्टराईले दायर गरेको महाधिवक्ता कार्यालय उपप्रधान तथा गृहमन्त्री लामिछाने र महान्यायाधिवक्ता दिनमणि पोखरेल विरुद्धको रिट निवेदन दर्ता भएको हो। रिटमा कास्की, रूपन्देही र चितवनमा लामिछाने विरुद्ध सहकारी ठगीमा मुद्दा दायर नभएको भनेर महान्यायाधिवक्ता कार्यालयले लेखेको पत्रको कानूनी वैधतामाथि प्रश्न उठाइएको थियो। पदमा बहाल रहँदा सहकारी ठगी छानबिनको अनुसन्धानलाई प्रभावित पार्ने भएकाले लामिछानेलाई पदबाट हटाउन उपयुक्त आदेश जारी गर्न समेत रिटमा माग गरिएको छ।
सहकारी ठगीको मुद्दाका कारण संसदीय गतिरोध लम्बिरहँदा मुलुकका दुई ठूला राजनैतिक दल नेपाली कंग्रेस र नेकपा एमाले बीच नै टकराव उत्पन्न भएको छ। सहकारी ठगीको विषय उठाएर संसदमा अवरोध गर्दै आएको प्रतिपक्षी कंग्रेसका नेताहरूले झापा स्थित गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणमा एमाले नेतृत्वमाथि प्रश्न उठाएसँगै दुई दलबीच तिक्तता सुरु भएको हो। एकातिर सहकारी ठगीको विषयलाई लिएर सदन अवरुद्ध छ भने अर्कोतर्फ कंग्रेस र एमालेका नेताहरू एकअर्काको आलोचनामा व्यस्त छन्। एक सामग्री।
झापाको बिर्तामोड स्थित गिरिबन्धु टी स्टेटको जग्गा र सहकारी ठगीको प्रकरणलाई लिएर विभिन्न कोणबाट आलोचना भइरहँदा काङ्ग्रेस र एमाले बीच सोही विषयमा आरोप प्रत्यारोप चलेको हो। पछिल्लो पटक आइतबार नेपाली काङ्ग्रेसले सहकारी ठगीका विरुद्धमा काठमाडौँमा आयोजना गरेको प्रदर्शनका क्रममा काङ्ग्रेसका नेताहरूले पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली र वर्तमान गृहमन्त्री रवि लामिछाने बीच एक अर्कालाई जोगाउने प्रयास गरिरहेको आरोप लगाएका थिए। सो क्रममा काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले भने,
भ्रष्टाचारका प्रकरणहरू ढाक्चो गर्नका लागि संगठित अपराध जस्तो प्रवृत्ति प्रस्तुत हुन थाल्यो। सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी ओली सहकारी ठगीमा गृहमन्त्रीलाई जोगाएरै बोल्ने, भिडेरै बोल्ने मनोविज्ञानमा देखिनु भएको देशका सामुन्ने प्रमाणका रूपमा छ। कमरेड केपी ओलीको विगतको 2 महिनादेखिको सम्पूर्ण ध्यान भने देशका बारेको, श्रमजीवीको बारेको, नागरिकको बारेको चिन्ताको बारेमा छैन। उहाँलाई केवल चिन्ता छ सहकारी प्रकरणमा गृहमन्त्रीजीको प्रतिरक्षा कसरी गर्ने। एकातर्फ पूर्व प्रधानमन्त्रीको त्यो भूमिका देखिन्छ भने अर्कोतर्फ गृहमन्त्रीको भूमिका देखिन्छ कि एमालेको अध्यक्षलाई गिरिबन्धुको प्रकरणमा जोगाउनका लागि मजाले साथ दिएर जाने।
गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणमा एमाले अध्यक्ष केपी ओली नेतृत्वको सरकारका पालामा नीतिगत भ्रष्टाचार भएको भन्दै परेको रिटमाथि सर्वोच्च अदालतले गरेको फैसलाको पूर्णपाठ सार्वजनिक भएसँगै सो विषयले सार्वजनिक वृत्तमा चर्चा पाएको हो र काङ्ग्रेसका नेताहरूले ओलीमाथि प्रश्न उठाइरहेका हुन्। लगत्तै एमाले अध्यक्ष ओलीले गिरिबन्धु टी स्टेटको 70 बिघा जग्गा काङ्ग्रेसले हिनामिना गरेको आरोप लगाए। विवाद बढ्दै जाँदा काङ्ग्रेसका नेताहरूले जग्गा प्रकरणको विषयलाई उठाइरहेका छन्। सोही पृष्ठभूमिमा एमाले आफू विरुद्धको अभिव्यक्तिमा काङ्ग्रेसका नेताहरूले माफी माग्नुपर्ने बताएको छ। सो पार्टीका उपाध्यक्ष विष्णु पौडेलले भने,
नेकपा एमालेका विरुद्धमा, नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीका विरुद्धमा टार्गेट गरेर जुन प्रकारका राजनीतिक पूर्वाग्रहीपूर्ण आरोप लगाइरहेको छ, कंग्रेसले यो आरोपप्रति लिखित रूपमा क्षमायाचना गर्नुपर्दछ र सार्वजनिक रूपमा माफी माग्नुपर्छ। अन्यथा नेपाली कंग्रेससँगको हाम्रो सम्बन्ध ठिक ढंगले अगाडि बढ्न सक्दैन र कंग्रेसले बुझोस् कि नेकपा एमाले यस प्रकारका राजनीतिक प्रतिशोधपूर्ण आरोपहरूलाई सुनेर बसिरहने पक्षमा छैन भन्ने कुरा काङ्ग्रेसले बुझोस्।
पुष्पकमल दाहाल नेतृत्वको सरकार परिवर्तन भएसँगै प्रतिपक्षमा पुगेको काङ्ग्रेसले सरकार र सरकारमा सहभागी दलहरूप्रति निरन्तर आवाज उठाउँदै आएको छ। पछिल्लो 2 महिना यता सहकारी ठगी प्रकरणको छानबिन गर्नुपर्ने भन्दै निरन्तर सडक र संसदबाट समेत विरोध गर्दै आएको काङ्ग्रेसले गिरिबन्धुको जग्गा प्रकरणलाई समेत जोडेर सत्तारूढ दलमाथि प्रश्न उठाएको छ। काङ्ग्रेस महामन्त्री शर्माले भनेका छन्,
हामीले यसलाई यो नयाँ जमानाको नयाँ प्रकृतिको बार्टर सिस्टम जस्तो खालको अनुभूति हामीले गर्यौँ। किनभने प्रश्न त रकम कलमको छ। एउटाले सहकारीमा पुरै ड्याममै कहाँ हाल्ने, अर्कोले गिरिबन्धुमा पुरै कहाँ हाल्ने। त्यसैले आज हामीले नामकरण गरेका छौँ यो गठबन्धनको, एउटाले सहकारी भन्ने, अर्कोले गिरिबन्धु भन्ने, मिलाइराखेर यो सहकारी बन्धु गठबन्धन हो भन्ने खालको मनोविज्ञान नागरिक पङ्क्तिमा आज स्पष्ट भएको छ। त्यही बुझाउनका लागि पनि आज हामी सडकमा आएका छौँ।
दुई दलका नेताबीच आरोप प्रत्यारोप चलिरहँदा एमाले उपाध्यक्ष पौडेलले भने नेपाली काङ्ग्रेसको अभिव्यक्तिलाई लिएर राजनैतिक रूपमा प्रतिवाद गर्ने बताए। प्रधानमन्त्री निवासमा भएको बैठकपछि सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै उनले भने,
हाम्रो पार्टीका श्रद्धेय अध्यक्षका विरुद्ध पूर्वाग्रही, तथ्यहीन, गलत, भ्रामक, प्रतिशोधपूर्ण, आधारहीन लाञ्छनाहरूको चाहिँ उनीहरूले बौछार गरिरहेका छन्। म सबैभन्दा पहिला नेपाली कंग्रेसलाई यस प्रकारको आधारहीन, राजनीतिक र प्रतिशोधपूर्ण लाञ्छनाबाट पछि हट्नका लागि हार्दिक रूपमा आग्रह गर्न चाहन्छु। र के बुझ्नु जरुरी छ नेपाली कंग्रेसले भनेदेखि यदि नेपाली कंग्रेस आफ्ना यस प्रकारका अभिव्यक्तिहरूबाट पछि हट्दैन भनेदेखि नेकपा एमाले यस्ता अभिव्यक्तिका विरुद्धमा राजनीतिक रूपमा प्रतिवादमा उत्रिन्छ।
घटनाक्रम हेर्दा काङ्ग्रेस र एमाले बीच टकराव बढ्दै जाने संकेत देखिएको छ। वर्तमान सरकारको विकल्पमा ठूला दुई दल काङ्ग्रेस र एमाले बीच सत्ता साझेदारी हुन सक्ने विश्लेषणको पृष्ठभूमिमा उनीहरू बीच टकराव सिर्जना भएको हो। दुई दल बीचको मतभेदले राजनैतिक ध्रुवीकरण बढाउने आशंका समेत गरिएको छ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले भोलि संघीय संसदमा बजेट भाषण हुनुअघि विपक्षी दल र आफ्नै पार्टीको संसदीय दलको बैठक बोलाउनु भएको छ। संसदमा कसरी प्रस्तुत हुने भन्ने विषयमा छलफल गर्न देउवाले बैठक बोलाउनु भएको हो। भोलि दिउँसो 1 बजे संघीय संसदका दुवै सदनको संयुक्त बैठकमा सरकारको आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्ने कार्यसूची छ। सो अघि सभापति देउवाले बानेश्वर स्थित संसद भवनको आफ्नै कार्यकक्षमा बस्ने गरी विपक्षी दलहरू राष्ट्रिय प्रजातन्त्र पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, जनता समाजवादी पार्टी नेपाल र राष्ट्रिय जनमोर्चाको संयुक्त बैठक बोलाउनु भएको हो।
सर्वोच्च अदालतले गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले लिएको विश्वासको मत अवैधानिक भएको ठहर गरेको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय कुमार रेग्मी र सुनिल कुमार पोखरेलको संयुक्त इजलासले मुख्यमन्त्री अधिकारीले लिएको विश्वासको मत अवैधानिक रहेको ठहर गरेको हो। गण्डकी प्रदेशका मुख्यमन्त्री अधिकारीले लिएको विश्वासको मतको सम्बन्धमा गण्डकी प्रदेश सभामा कंग्रेस संसदीय दलका नेता सुरेन्द्र पाण्डेले दायर गरेको रिटको माग बमोजिम आदेश भएको छ। सर्वोच्चले संविधानको धारा 168 को उपधारा 2 अनुसार अधिकारीको नेतृत्वमा गठन भएको सरकारले विश्वासको मत प्राप्त गर्न नसकेको ठहर गर्दै उपधारा 3 को सरकार गठनका लागि आदेश गरेको छ। साथै नेपाली कंग्रेस संसदीय दलका नेता सुरेन्द्रराज पाण्डेलाई 48 घण्टाभित्र मुख्यमन्त्री नियुक्त गर्न समेत सर्वोच्चले भनेको छ। रिट निवेदनमा गण्डकी प्रदेश प्रमुख दिल्लीराज भट्ट, प्रदेश प्रमुखको कार्यालय सभामुख कृष्णप्रसाद धिताल, प्रदेशसभा सचिवालयलाई विपक्षी बनाइएको छ। यस्तै गैर कानूनी रूपमा मुख्यमन्त्री पदमा नियुक्त भई शपथ ग्रहण गरेको र विश्वासको मत प्राप्त गरेको भनी घोषणा गरिएका भनेर खगराज अधिकारीलाई पनि विपक्षी बनाइएको छ। त्यस्तै गण्डकी प्रदेश मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई पनि विपक्षी बनाइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
So delicious.
So smooth, so delicious.
Hunger no longer.
2 PM. Noodles.
नेपालकै पहिलो सूर्य ज्योति सही प्लान, कम प्रिमियममा ठुलो प्लान, 70 वर्षको उमेरमा प्रिमियम रिफन्ड, सीमित भुक्तानी, असीमित कभरेज, तपाईपछि तपाईँको परिवारलाई आर्थिक रकम हस्तान्तरण। आजै लिनुहोस् तपाईँ र तपाईँको परिवारको लागि सूर्य ज्योति सही प्लान।
Surya Jyoti life insurance, जीवनको लागि।
ब्रेकपछि अब बाँकी प्रसंग। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले विपद जोखिमबाट जनतालाई राहत र उद्धारको लागि टास्क फोर्स बनाउने बताउनु भएको छ। मनसुन सम्बन्धी विपद जोखिम सम्बन्धी सरकारवालासँग आज भएको छलफलमा गृहमन्त्री लामिछानेले यही जेठ 19 देखि असोज 19 गतेसम्म मन्त्रालयको नेतृत्वमा टास्क फोर्स बनाउने जानकारी दिनुभएको हो। 3 दिनभित्र टास्क फोर्स बनाउन उहाँले निर्देशन दिनुभयो।
गृह मन्त्रालयको नेतृत्वमा सम्बन्धित सबै निकायको नेतृत्व हुने गरेको टिम बस्छ। त्यो टिमले फुल अथोरिटी पाउँछ र सबै निकायको एउटा टिम तपाईँहरूले 3 दिनभित्र बनाउनु होला, तत्काल मलाई उपलब्ध गराइदिनु होला। यो टिमलाई कार्यविधिबाट या कार्ययोजनाबाट अथोरिटी कसरी दिनुपर्छ, कुन तहको दिनुपर्ने हुन्छ, त्यसको विज्ञहरूसहित राखेर गर्ने हो कि काहीँ पनि अथोरिटी ल्याकिङ नहोस्। त्यो टिमभित्र आइसकेपछि त्यो टिमको ले तयारी गरेका मान्छेहरू 24/7 बस्छन्, मनसुनभरि नै बस्छन् र अथोरिटीका हिसाबले के अथोरिटी दिनुपर्छ, पैसा निकाल्ने अथोरिटी चाहिन्छ कि उहाँहरूलाई खरिद गर्ने अथोरिटी चाहिन्छ कि, यी सबै अथोरिटीका लागि हामीले तत्काल 3 दिनभित्र यो टिम तयार गर्नु।
मनसुन सुरु भएकाले प्राकृतिक विपदमा जनताको राहत र उद्धार गर्नु राज्यको दायित्व भएको भन्दै जोखिम आउनुभन्दा अघि नै तयारी गर्न आवश्यक रहेको गृहमन्त्री लामिछानेको भनाइ थियो। बाढी पहिरोका कारण सडक अवरोध हुँदा तत्कालका लागि बेली ब्रिज आवश्यक पर्ने भएकाले त्यसको व्यवस्था गर्न पनि गृहमन्त्री लामिछानेले निर्देशन दिनुभयो।
बेली ब्रिजको कुराकानी गर्दा अहिले हामीसँग 18वटा बेली ब्रिज छन् भन्ने कुरा छ। त्यसको इन्स्टलेसनको टाइम कति हो, त्यसको ट्रान्सपोर्टेसनमा हामीलाई कहाँनिर बाधा पर्छ भन्ने कुराको योजना छ कि छैन हामी, अथवा हामीले भनेको त्यो 18वटा बेली ब्रिज कसको अथोरिटीमा छ, कोसँग छ, कसलाई थाहा छ। यो 3 दिनभित्र चाहिँ त्यो बेली ब्रिजको अवस्था पनि सार्वजनिक गर्नु पर्यो। जोखिमयुक्त स्थानमा चाहिँ अहिले तपाईँको प्रेडिक्सनमा यी ठाउँहरू जोखिमयुक्त छन्, यो जिल्लाको यो टेरिटोरी जोखिमयुक्त छन् भन्ने छ भने अब एनडीआरआरएमले सबैभन्दा बढी जोखिम भएका ठाउँमा तपाईँहरूले टिम पठाइदिनु पर्यो र त्यो वरपरका बासिन्दाहरूलाई अहिलेदेखि नै प्रिपेयर गर्नु पर्यो। त्यो टिम तपाईँहरूले विदिन अ विक पठाउनु पर्यो।
गृहमन्त्री लामिछानेले मनसुनजन्य विपद जोखिमबाट बचाउने र जोखिम परे तत्काल उद्धार गर्ने तयारी थाल्न जरुरी रहेको उल्लेख गर्नुभयो।
अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
सरकारले राष्ट्रिय सभामा पेश गरेको मिडिया काउन्सिल विधेयकले संचार संस्थाको स्वायत्ततालाई सुनिश्चित गर्न नसक्ने सरोकारवालाले बताएका छन्। सरकारले भने सबै मिडिया र पत्रकारलाई समेटी आचार संहिता पालना गराउन वा अनुगमन गर्न मार्ग प्रशस्त हुने र प्रेस काउन्सिलको पुनर्संरचना हुनुका साथै भूमिका थप प्रभावकारी हुने दावी गरेको छ। अघिल्लो विधेयकको तुलनामा केही बुँदामा संशोधन गरिएको भए पनि घुमाउरो भाषामा मिडियामाथि नियन्त्रण गर्ने हेतुले नै प्रावधानहरू राखिएको जानकारहरूले बताएका छन्।
सरकारले प्रेस काउन्सिललाई विस्थापित गर्ने गरी मिडिया काउन्सिल विधेयक 2080 ल्याएको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले आइतबार राष्ट्रिय सभाको बैठकमा कांग्रेसको अवरोधका बीच मिडिया काउन्सिल सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक पेश गरेकी हुन्। यसअघि 2075 सालमा राष्ट्रिय सभामा उत्पत्ति भई प्रतिनिधि सभामा गएको विधेयक छलफलमै रहेका बेला कार्यकाल सकिएपछि निष्क्रिय भएको थियो। त्यसपछि 2081 वैशाख 12मा सरकारले फेरि राष्ट्रिय सभामा सो विधेयक दर्ता गराएको थियो। यसअघि प्रेसलाई उत्तरदायी बनाउने निहुमा मिडिया काउन्सिल विधेयक मार्फत अनुचर आदेशपालक बनाउने प्रयास भइरहेको भन्दै विरोध भएको थियो। सरकारले पत्रकारिता क्षेत्रमा पेसागत तथा व्यावसायिक आचरण कायम राख्न तथा स्वनियमनलाई प्रवर्धन गरी स्वच्छ, स्वतन्त्र र जवाफदेही पत्रकारिताको विकास तथा संरक्षणका लागि स्वायत्त निकायको रूपमा मिडिया काउन्सिलको स्थापना र सञ्चालन सम्बन्धमा नयाँ कानूनको आवश्यकता औँल्याएको छ। राष्ट्रिय सभामा विधेयक प्रस्तुत गर्दै संचार मन्त्री शर्माले भनिन्,
प्रेस काउन्सिललाई मिडिया काउन्सिलमा रूपान्तरण गरी सक्षम निकायको रूपमा विकास गर्न तथा समय सापेक्ष विद्युतीय अनलाइन र छापा पत्रकारिता पेसालाई मर्यादित, उत्तरदायी, जिम्मेवार एवं विश्वसनीय बनाई स्वच्छ र स्वतन्त्र रूपमा पत्रकारिताको विकास, संरक्षण तथा नियमनलाई व्यवस्थित बनाउन कानुन निर्माण गर्न आवश्यक भएकोले मिडिया काउन्सिल सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 सम्मानित सभा समक्ष पेश गर्दछु।
संविधानको धारा 19 मा व्यवस्था भएको संचारको हक अन्तर्गत रेडियो, टेलिभिजन, अनलाइन वा अन्य कुनै किसिमको डिजिटल वा विद्युतीय उपकरण, छापाखाना वा अन्य संचार माध्यमको व्यवस्थापन र नियमन गर्ने व्यवस्था भएकाले सो विधेयक ल्याइएको सरकारको दावी छ। सो विधेयकमा मिडिया काउन्सिलको अध्यक्षको योग्यता सर्वोच्च अदालतको न्यायाधीश सरह हुनुपर्ने प्रावधान राखिएको छ। सरकारले ल्याएको नयाँ विधेयकमा उत्साहित हुनुपर्ने कुनै विषय नभएको टिप्पणी गर्छन् काठमाडौँ विश्वविद्यालयको आम संचार विषयका एसोसिएट प्रोफेसर डाक्टर सुधांशु दाहाल।
केही कुराहरूमा चाहिँ जस्तै हल्का बनाइएको छ, जस्तो अध्यक्ष स्वयंले सर्वोच्च अदालतको न्यायाधीशसँग शपथ गर्नुपर्ने कुराहरूमा चाहिँ केही कुराहरू चाहिँ छ, तर त्यो गर्दा गर्दै पनि केही अलिकति दिएको जस्तो, फेरि केही रोक्न खोजेको जस्तो, त्यति धेरै तपाईँको उत्साही चाहिँ नि मैले देखिनँ यो मिडियाको नियमनको सन्दर्भमा। र विशेष गरेर भनौँ न उजुरी उप काम हुँदाखेरि पनि हिजो जस्तै एकदम पुरातनिक कुराहरू नै छ, त्यसमा नयाँ कुराहरू छैन। अब।
2075 को विधेयकले अध्यक्षको नियुक्तिका लागि सिफारिस गर्न मन्त्रालयका सचिवको संयोजकत्वमा समिति राख्न प्रस्ताव गरिएको थियो। यसपटकको विधेयकमा पनि सचिवको संयोजकत्वमा सरकारले तोकेको विज्ञ सदस्य र मन्त्रालयका सहसचिव रहने गरी 3 सदस्यीय सिफारिस समिति राख्न प्रस्ताव गरिएको छ। सो समितिले सरकारलाई काउन्सिलको सदस्यका रूपमा रहने पाठक, दर्शक र स्रोतका तर्फबाट प्रतिनिधित्व गर्ने व्यक्ति नियुक्तिदेखि प्रदेशबाट एकजना काउन्सिलको सदस्य सिफारिस गर्ने अधिकारको व्यवस्था गरिएको छ। विधेयकमा संशोधनका धेरै बुँदा बाँकी रहेको भन्दै यसमा सुधार नगरी मिडिया क्षेत्रले स्वीकार गर्न सक्ने अवस्था नरहेको तर्क गर्छन् मिडिया अनुसन्धानकर्ता उज्जवल आचार्य।
मिडिया काउन्सिल भनेको एउटा स्वायत्त नियामक निकाय भएको हिसाबले जुन खालले यसको संरचना बन्नुपर्छ त्यो खालले यो गठन हुन सक्ने अवस्था चाहिँ अहिले पनि छैन। एउटा स्वायत्त नियामक निकाय भन्दा पनि सरकारी कठपुतली हुने सम्भावना चाहिँ धेरै देखिन्छ। त्यो हिसाबले चाहिँ त्यस्तो भइदियो भने चाहिँ के हुन्छ त भन्दाखेरि यसले चाहिँ प्रेस मर्यादा बढाउने वा प्रेसको चाहिँ लागि काम गर्ने भन्दा पनि प्रेसलाई अङ्कुश लाउन सरकारी कठपुतली भएर काम गर्ने खतरा चाहिँ रहन्छ। त्यही हिसाबले चाहिँ मुख्य रूपमा त्यो कुरा सुधार नगरिकन चाहिँ यो विधेयक चाहिँ मलाई जहाँसम्म लाग्छ मिडिया कम्युनिटीले स्वीकार गर्न सक्ने अवस्था चाहिँ हुँदैन।
नयाँ विधेयकले संचार माध्यमले पनि काउन्सिलले जारी गर्ने आचार संहितासँग नबाझिने गरी आचार संहिता र सम्पादकीय नीति घोषणा गर्नुपर्ने व्यवस्था गरेको छ। संचार माध्यमले स्वनियमन र स्वमूल्याङ्कनका लागि पाठक, श्रोता र दर्शकको गुनासो सुनवाई गर्न स्वनियमन संयन्त्र बनाउनु पर्ने व्यवस्था गरेको छ। अहिलेको विधेयकले मिडिया काउन्सिलको स्वायत्ततालाई प्रष्ट रूपमा सुनिश्चित गर्न नसकेको बताउँछन् नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष तारानाथ दाहाल।
मिडिया काउन्सिल चाहिँ त्रिपक्षीय प्रतिनिधित्वको थलो बन्नुपर्छ भन्ने यसको अन्तर्राष्ट्रिय मान्यता हो। एउटा चाहिँ मिडियाका प्र्याक्टिसनर्सहरू, मिडिया उद्योगको प्रतिनिधित्व, दोस्रो चाहिँ मिडियाका उपभोक्ताहरूको प्रतिनिधित्व र तेस्रो चाहिँ स्टेट एजेन्सिजहरूको प्रतिनिधित्व। एउटा त्रिकोणीय संरचनाद्वारा मात्रै मिडिया काउन्सिल अवधारणा पुरा हुन्छ। तर अहिले लगेको संरचनामा पनि त्यो अवस्था चाहिँ देखिँदैन। त्यो एक किसिमले सरकारद्वारा मनोनित हुने पत्रकारहरूको नै मात्रै प्रतिनिधित्व हुने किसिमको संरचना छ।
संचार माध्यमका अध्यक्ष र सञ्चालकले आफ्नो लगानी भएको व्यवसाय, लगानीको क्षेत्र र स्रोतको बारेमा काउन्सिललाई जानकारी गराउनु पर्ने व्यवस्था विधेयकमा गरिएको छ। साथै त्यस्तो व्यवसाय वा लगानी गरेको संस्थासँग सम्बन्धित समाचार लेख वा रचना प्रकाशन वा प्रसारण गर्दा त्यस्ता सामग्रीको आफ्नो लगानी रहेको क्षेत्रसँग सम्बन्धित भएमा सर्वसाधारणले देख्न, पढ्न वा सुन्न सक्ने गरी जानकारी गराउनु पर्ने प्रावधान विधेयकमा राखिएको छ। विधेयकमा सामाजिक सञ्जाललाई पनि संचार माध्यमको रूपमा प्रस्ताव गरिएको छ। सामाजिक सञ्जाललाई पत्रकारिताको माध्यमको रूपमा परिभाषित गर्नु हास्यास्पद भएको बताउँछन् नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष दाहाल।
सामाजिक सञ्जाललाई पनि सञ्चार माध्यम मान्ने भन्ने अप्रोच लिएको छ। यो चाहिँ संसारकोमा अहिलेसम्म कहीँ पनि नभएको कुरो चाहिँ यहाँ राख्न खोजिएको छ। सामाजिक सञ्जालहरूलाई हामीले आम सञ्चारको पत्रकारिताको माध्यमको रूपमा परिभाषित कानुनले गर्न थाल्यौँ भनेदेखि त्यसले त्यो असम्भव हुने कुरा हो, किनभने त्यो एउटा भेरिफाइड इन्फर्मेसन र एडिटोरियल स्टाफ राखेर गरिने सञ्चार कर्म सामाजिक सञ्जालमा हुँदैन। व्यक्ति व्यक्ति बीचको एउटा नेटवर्क बनाउने प्रविधिले दिएको एउटा अवसर मात्रै हो। त्यस्तो प्लेटफर्महरूलाई पनि सञ्चार संस्थाको परिभाषाभित्र राख्न खोजिएको छ। त्यसले भोलि एउटा ठुलो व्यावहारिक कठिनाई पनि ल्याउँछ र नमिल्ने नै कुरा हो।
सरकारले कुनै पनि संचार माध्यमले आचार संहिता उल्लङ्घन गरेमा अनलाइनबाट पनि उजुरी लिन सक्ने प्रावधान विधेयकमा राखिएको छ। सरकारले ल्याएको नयाँ विधेयकमा पत्रकारले अब मिडिया काउन्सिलबाट परिचय पत्र लिनुपर्ने व्यवस्था राखिएको छ। यस अघिको विधेयकमा पत्रकारले लाइसेन्स प्राप्त गर्न जाँच दिनुपर्ने प्रावधान गरिएकोमा नयाँ विधेयकमा जाँच दिने प्रावधान हटाइएको छ। रेडियो कान्तिपुरका लागि सुरज राजथला।
कान्तिपुर सविस्तार।
कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई जिल्ला अदालत धनुषाले थप 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न आज प्रहरीलाई अनुमति दिएको छ। न्यायाधीश युद्धराज शर्माको इजलासले सिरोहियामाथि लागेको आरोपको अनुसन्धान गर्न बुधबारसम्मका लागि हिरासतमा राख्न अनुमति दिएको हो। सिरोहियाको नागरिकतामा जन्ममिति खुलाएर गरिएको हस्ताक्षरको फरेन्सिक परीक्षणका लागि पठाइएकोमा रिपोर्ट आउन बाँकी रहेको भन्दै प्रहरीले म्याद थपको अनुमति मागेको थियो। सिरोहियाका नाममा जारी नागरिकता नम्बर अर्का व्यक्तिसँग मिलेको भन्दै रासपाका मधेस प्रदेश सदस्य इन्द्रजित प्रसाद महतोले धनुषा प्रहरीमा जाहेरी दिएका थिए। सोही आधारमा प्रहरीले सिरोहियालाई गत मंगलबार थापाथली स्थित कान्तिपुर मुख्यालयको कार्यकक्षबाटै पक्राउ गरी धनुषा पुर्याएको थियो। अर्को दिन बुधबार जिल्ला अदालत धनुषाले सिरोहियालाई 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको थियो। तोकिएको अवधिमा अनुसन्धान नसकिएको भन्दै प्रहरीले शुक्रबार सरकारी वकिल कार्यालय मार्फत थप 5 दिन हिरासतमा राख्ने अनुमति मागेकोमा अदालतले आइतबारसम्मको म्याद दिएको थियो। सिरोहियामाथि अनुसन्धानका लागि आज फेरि थप 3 दिनको म्याद थपिएको हो। यसैबीच सहकारी ठगीमा मुछिएका गृहमन्त्री रवि लामिछानेको राजीनामा माग्दै नेपाल विद्यार्थी संघले पूर्वी नवलपरासीको कावासतीमा राके जुलुससहित विरोध प्रदर्शन गरेको छ। राके जुलुसमा सहकारी ठगी काण्डमा संलग्न गृहमन्त्रीको राजीनामा माग्दै सरकार विरुद्ध नेपाल विद्यार्थी संघले सदरमुकाम कावासोतीमा राके जुलुस प्रदर्शन गरेको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। बागमती प्रदेश सरकारले उत्पादन र रोजगारलाई जोड दिँदै आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। बागमती प्रदेशका प्रमुख यादव चन्द्र शर्माले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा कृषि, औद्योगिकरण तथा सिप विकासमा जोड दिएको छ। कृषि उत्पादन वृद्धिका लागि नीति निर्माण गर्ने, प्राङ्गारिक मल उत्पादन कारखाना स्थापना गर्ने, बन्द उद्योग सञ्चालन गर्ने, औद्योगिक ग्रामको स्थापना तथा सिप विकास तालिम सञ्चालन गर्ने लक्ष्य राखिएको छ। बागमती प्रदेशमा उपलब्ध फलफूल र अन्न बालीको प्रयोग गरी मदिरा उत्पादनका लागि संघीय सरकारसँग समन्वय गरिने समेत नीति तथा कार्यक्रममा उल्लेख छ। त्यस्तै बागमती प्रदेश सरकारले सवारी चालक अनुमति पत्र प्रदेशमै छाप्ने तथा सार्वजनिक यातायात क्षेत्रमा नगद रहित भुक्तानी सेवा सञ्चालन गरिने योजना अघि सारेको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। पपुवा न्युगिनीको एङ्गा प्रान्तमा पहिरोका कारण 2000 बढी मानिस पुरिएका छन्। गत शुक्रबार गएको पहिरोमा परी 2000 बढी मानिस पुरिएको त्यहाँको राष्ट्रिय विपद केन्द्रलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। यद्यपि पहिरोमा पुरिएकाको एकिन तथ्याङ्क भने पुष्टि हुन सकेको छैन। पहिरो आउनुभन्दा अगाडि सो क्षेत्रमा 3800 मानिसले बसोबास गर्दै आएको तथ्याङ्क छ। प्रधानमन्त्री जेम्स मराम्पेले संवेदना प्रकट गर्दै राजधानी पोर्ट मोर्सबीबाट 600 किलोमिटर उत्तर पश्चिमको काओ कालाम क्षेत्रमा उद्धार र राहतमा खटिन निर्देशन दिनुभएको छ। सो क्षेत्रका प्रभावित भने उद्धारको पर्खाइमा रहेको पहिचानको क्रम जारी रहेको प्रान्तीय प्रहरी प्रमुखले बताएका छन्। कठिन भूभाग र मुख्य सडकमा क्षति पुगेका कारण उद्धारमा कठिनाई भएको छ। यसैबीच अमेरिकाको मध्य क्षेत्रमा आँधीका कारण कम्तीमा 18 जनाको मृत्यु भएको छ। उत्तरी टेक्सासमा 7, अर्कान्समा 8, ओक्लाहामा 2 र केन्टकीमा 1 जनाको मृत्यु भएको बीबीसीले जनाएको छ। आँधीका कारण घरहरू ध्वस्त हुनुका साथै विद्युत समेत कटौती हुँदा जनजीवन प्रभावित बनेको छ।
अब खेल प्रसंग। आईसीसी टी20 विश्वकप क्रिकेटको अन्तिम तयारीमा पुगेको नेपालले क्यानाडासँग अहिले अभ्यास खेल खेलिरहेको छ। आगामी शनिबारदेखि सुरु हुने टी20 विश्वकप अघि नेपालले दुई आधिकारिक अभ्यास खेल खेलेको हो। डालसको ग्रान्ड प्रेरी क्रिकेट रंगशालामा हुने नेपाल र क्यानाडा बीचको खेल अहिले जारी छ। क्यानाडासँगको अभ्यास खेलमा नेपाल सुखद सुरुवातको लक्ष्यमा छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले विश्वकपमा सहभागी सबै टी20 सबै 20 टोलीलाई अमेरिका र वेस्ट इन्डिजमा गरी दुई दुई अभ्यास खेलको व्यवस्था मिलाइदिएको छ। सोही अनुरूप नेपालले आज क्यानाडा र आगामी बिहिबार अमेरिकासँग खेल्न लागेको हो। नेपालले दुवै खेल डालसको ग्रान्ड प्रेरी क्रिकेट रंगशालामा खेल्नेछ। यसअघि एक साता वेस्ट इन्डिजको सेन्ट भिसेन्टमा पुगेर घरेलु टोलीसँग दुई अभ्यास खेल खेलेर नेपाली राष्ट्रिय क्रिकेट टोली पुनः अमेरिका गएको थियो। अमेरिकाको ह्युस्टनमा नेपालले ह्युस्टन हरिकेन्ससँग दुई अभ्यास सिरिज क्लिन स्वीप गरेको छ। हरिकेन्स विरुद्धको पहिलो खेलमा नेपाल 6 रन र दोस्रो अभ्यास खेलमा 27 रनले विजयी भएको थियो। नेपालले डालसको ग्रान्ड प्रेरी क्रिकेट रंगशालामा आगामी जुन 4मा नेदरल्यान्ड्स विरुद्ध खेलेर 2020 विश्वकप यात्रा सुरु गर्नेछ। त्यसपछि अमेरिकाकै फ्लोरिडामा श्रीलंकासँग जुन 11मा तथा वेस्ट इन्डिजको सेन्ट भिसेन्टमा जुन 14मा दक्षिण अफ्रिका र जुन 16मा बंगलादेशसँग खेल्ने तालिका छ।
हवस् त, कान्तिपुर डायरीका सम्पूर्ण बुलेटिन आजलाई यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्म न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित दीपशिखा र तारा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।